साथीहरू, सामान्य जानकारी युट्युब च्यानलमा हिजो copyright match tool feature on भएको थियो। आखिरमा यो कपिराइट म्याच टुल के हो त, यसको काम के हो त, यसको के आवश्यकता छ, यसको के फाइदा छ भन्ने कुरा आजको यो भिडियोमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमा उपस्थित भइसकेको छु भने तपाईँ सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ यो कपिराइट म्याच टुल के हो र यसको के फाइदा छ भन्नेतर्फ। साथीहरू, युट्युब च्यानलको लागि कपिराइट म्याच टुल एउटा यस्तो महत्त्वपूर्ण फिचर हो कि आफ्नो युट्युब च्यानलको कुनै पनि कन्टेन्टहरू, कुनै पनि सामग्रीहरू कसैले डाउनलोड गरेर कपी गरेर त्यो व्यक्तिले आफ्नो युट्युब च्यानलमा अपलोड गर्छ भने अथवा त्यो व्यक्तिले आफ्नो युट्युब च्यानलमा भिडियोहरू कुनै पनि कन्टेन्टहरू अपलोड गर्छ भने हामीलाई तुरुन्तै थाहा हुन्छ र त्यसपछि हामीले त्यो व्यक्तिसँग डाइरेक्ट कुरा पनि गर्न सक्छौँ र होइन भने त्यो भिडियोलाई हामीले टेक डाउन गर्न पनि सक्छौँ, त्यो भिडियोलाई हामीले हटाउन पनि सक्छौँ र चाहेको खण्डमा त्यो युट्युब च्यानललाई अथवा त्यो व्यक्तिको युट्युब च्यानललाई हामीले सिधै कपिराइट स्ट्राइक पनि दिन सक्छौँ। यसरी एउटा कपिराइट म्याच टुलको फिचरबाट हामीले आफ्नो च्यानलको कुनै पनि सामग्रीहरू, कुनै पनि कन्टेन्टहरू कसले कहाँ कति बेला कति प्रतिशतसम्म अपलोड गरेको छ भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्छौँ। साथीहरू, यो त भयो युट्युब च्यानलको कपिराइट म्याच टुल सम्बन्धीको सैद्धान्तिक कुरा। अब म हजुरलाई प्रयोगात्मक भिडियोतर्फ लैजान्छु र त्यसपछि हजुरले थाहा पाउन सक्नुहुन्छ कि यो कपिराइट म्याच टुल कहाँ हुन्छ र कसरी प्रयोग गर्ने र कसले कति प्रतिशतसम्म प्रयोग गरेको रहेछ त भनेर हजुरले अब प्रयोगात्मक रूपमै देख्न सक्नुहुन्छ। यो सामान्य जानकारी युट्युब च्यानलको कन्टेन्ट अथवा सामग्रीहरूको अझैसम्म कसैले पनि कपी गरेर अथवा डाउनलोड गरेर आफ्नो च्यानलमा अपलोड गरेको त छैन, तैपनि म हजुरलाई कसरी देख्न सकिन्छ त भनेर म हजुरलाई प्रयोगात्मक भिडियो देखाउन गइरहेको छु।
युट्युबको कपिराइट म्याच टुल फिचरबाट आफ्नो च्यानलको कन्टेन्टहरू अथवा सामग्रीहरू कसले कपी गरेर अपलोड गरेको छ अथवा कसले चोरेको छ भनेर सजिलैसँग थाहा पाउन सकिन्छ। त्यसको लागि म युट्युबमा जान्छु। युट्युबमा गइसकेपछि म सामान्य जानकारी युट्युब च्यानलको क्रिएटर स्टुडियोमा जान्छु। साथीहरू, म जब सामान्य जानकारी युट्युब च्यानलको क्रिएटर स्टुडियोमा आएँ त्यसपछि यहाँ सेटिङको जस्तो चिन्ह दिएको छ, त्यसपछि यहाँ साथमा लेखिएको छ ट्राई स्टुडियो बिटा भनेर लेखिएको छ। म यो ट्राई स्टुडियो बिटामा क्लिक गर्छु। अब म यहाँ युट्युबको स्टुडियो बिटामा आएँ। यहाँ हेर्नुहोस्, मेरो च्यानलको लोगो छ, त्यसैको तलतिर ड्यासबोर्ड भनेर लेखिएको छ र तलतिर हेर्दै जानुहोस्, यहाँ एउटा गोलो घेराभित्र सी को चिन्ह लेखिएको छ, मतलब कि यो कपिराइटको चिन्ह हो। यहाँ कपिराइट भनेर आएको छ। म यो कपिराइटमा क्लिक गर्छु। जब मैले यहाँ कपिराइटमा क्लिक गरेँ, अब यहाँ म्याचेज, रिमुभल रिक्वेस्ट, मेसेजेस भनेर लेखिएको छ। यदि कसैले पनि यो सामान्य जानकारी युट्युब च्यानलको कन्टेन्टहरू अथवा सामग्रीहरू कपी गरेर अथवा डाउनलोड गरेर आफ्नो च्यानलमा अपलोड गरेको छ भने यहाँ मैले देख्न सक्छु कति प्रतिशतसम्म उसले प्रयोग गरेको छ। यहाँ मैले कुन च्यानलले कति प्रतिशतसम्म युज गरेको छ भनेर मैले यहाँ देख्न सक्छु र त्यसपछि मैले रिमुभलको लागि रिक्वेस्ट गर्न सक्छु र यदि मैले चाहेँ भने युट्युबलाई इमेल गरेर उसको भिडियोलाई मैले टेक डाउन गर्न पनि सक्छु र त्यसपछि म त्यो च्यानलसँग अथवा त्यो व्यक्तिसँग मैले कुराकानी पनि गर्न सक्छु। हाम्रो कुराकानी अथवा त्यो व्यक्तिको र मेरो कुराकानी यहाँ देखिन्छ। यसरी हामीले कुन व्यक्तिले कुन च्यानलले कति प्रतिशतसम्म आफ्नो च्यानलको कन्टेन्ट अथवा सामग्रीहरू प्रयोग गरेको छ भनेर सजिलोसँग थाहा पाउन सकिन्छ। यदि हजुरले चाहनुहुन्छ भने उसलाई कपिराइट स्ट्राइक पनि दिन सक्नुहुन्छ, होइन हजुरले पहिला चेतावनी स्वरूप हजुरले मेसेज गर्न चाहनुहुन्छ भने पनि यसमा यो मेसेजकोबाट हजुरले त्यो व्यक्तिसँग कुराकानी गर्न सक्नुहुन्छ र हजुरले रिमुभलको लागि रिमुभ पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ र हजुरले त्यो च्यानलको त्यो मानिसको भिडियोलाई टेक डाउन गर्न सजिलोसँग यो कपिराइट फिचरबाट प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामीले युट्युबको कपिराइट म्याच टुल फिचरबाट आफ्नो च्यानलको कन्टेन्ट अथवा सामग्रीहरू कसले कति प्रतिशतसम्म प्रयोग गरेको छ भनेर सजिलोसँग थाहा पाउन सकिन्छ र चाहेको खण्डमा आफूले कपिराइट स्ट्राइक पनि दिन सकिन्छ, होइन भने कुराकानी गर्ने र आफ्नो समस्याको हल पनि गर्न सकिन्छ। तर हालसम्म यो सामान्य जानकारी युट्युब च्यानलको कन्टेन्ट अथवा सामग्रीहरू कसैले पनि डाउनलोड गरेर कपी गरेर आफ्नो च्यानलमा अथवा कसैले पनि आफ्नो युट्युब च्यानलमा अपलोड गरेको छैन, त्यसैले यहाँ केही पनि देखाएको छैन। यदि कसैले मेरो च्यानलको कन्टेन्टहरू सामग्रीहरू कपी गरेर अपलोड गरेको छ खण्डमा यहाँ मैले देख्न सक्छु कति प्रतिशतसम्म गरेको छ भनेर पनि मैले देख्न सक्छु। साथीहरू, यही थियो युट्युबको कपिराइट म्याच टुलको मुख्य फिचरको काम।
साथीहरू, यही थियो युट्युब च्यानलको कपिराइट म्याच टुल फिचर सम्बन्धीको यो छोटो जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, त्यसलाई न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने पनि सृजनशील औँलाहरू चलाउन नबिर्स्नुहोला। र तपाईँ यो सम्बन्ध जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाईँ यो सम्बन्ध जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भने यहाँ र यहाँ देखिएका दुईवटा भिडियो अझसम्म हेर्नुभएको छैन भने क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।